नमस्कार, स्टक आइडिया जिरो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। बजारसँग सम्बन्धित खासै धेरै जानकारी चाहिँ छैन। आज हामीले 52 हप्ताको लो मूल्यको नजिकतिर भएका कम्पनीको लिस्ट चाहिँ हेर्छौँ। पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा पठाउन आदेश भएको छ भने 2.5 महिनादेखि शेयर बजार खसेको खसै के को प्रतीक्षामा छन् लगानीकर्ता, एउटा लेख चाहिँ छ। लगातार घटेको छ बजार है, कुनै राम्रो मुभ ब्याक नदेखिकन नेपाल शेयर बजार। यो चाहिँ अर्जुन तिमल्सिना सरको लेख थोरै जोड्न चाहे। नेपाली शेयर बजारमा पछिल्लो समय खासै आकर्षण देखिएको छैन। बजारमा बिस्तारै चमक हराउँदै गएको छ। सिडिएससीको तथ्याङ्क अनुसार 71 लाख डिम्याट होल्डर रहेका छन्। अहिले अनलाइन प्रविधि भएपछि पुतली सडकमा मात्रै सीमित भएको शेयर बजार नेपाली पुगेका संसारका कुना कुनामा पुगेको छ। विदेशबाट पनि शेयर कारोबार गर्नेहरूको जमात बढेको छ। खास गरी दक्षिण कोरिया तथा जापान लगायतका देशहरूबाट पनि नेपालीहरूले शेयर कारोबार गरेको देखिन्छ। तर यति बेला शेयर बजारले लगानीकर्तालाई निकै हत्याएको अवस्था छ। हाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 1 खर्ब 45 अर्ब शेयर कर्जा पुगेको छ, जुन अघिल्लो बुलको भन्दा 20 अर्बले बढी हो। अहिले नियामक निकायका नीतिहरू पनि निकै नरम बन्दै गएको देखिन्छ। राष्ट्र ब्याङ्कले एकपछि अर्को नीतिमा सहज गरेको छ। लगानीकर्ताको माग अनुसार नै अहिलेसम्म लाग्दै आएको 25 करोडको क्याप पनि हटेको छ। लगानीकर्ताकै माग अनुसार केही समय पहिले लागू गरेको अन्तिम 15 मिनटको भारित औसत गणना विधि पनि हटेको छ। नयाँ अर्थमन्त्री आएसँगै पुँजी बजार सुधारको लागि कार्यदलले सुझाव पनि पेश गरेको छ। ती सुझावहरू केही कार्यान्वयनमा पनि आएका छन्। केही सुझावहरू धितोपत्र बोर्डले तत्काल कार्यान्वयन गर्न प्रतिबद्धता पनि जनाएको अवस्था छ। अहिले इतिहासकै न्यून ब्याजदर देखिन्छ। मुद्रास्फीति दर र तरलता रहेको छ, तर शेयर बजार 2.5 महिनादेखि 3000को बिन्दुबाट खसेको खसै छ। गत असार 13 गते 3000 बिन्दुमाथि टिकेको शेयर बजार 26 अर्ब 57 करोडको शेयर कारोबार भएको थियो। तर त्यसपछि लगातार शेयर बजारमा आजसम्म आइपुग्दा नेप्से 2550 बिन्दुमा झरेको छ। यो भनेको बजार पछिल्लो उच्च बिन्दुबाट 17%ले खसिसकेको छ। कारोबार जम्मा 3 अर्बमा सीमित भएको छ। यो कारोबार भनेको गत असोज 29 गतेकै पछिकै न्यून हो। त्यो समयमा कारोबार जम्मा 3 अर्ब 6 करोडमा सीमित भएको थियो। त्यसपछि आज शेयर कारोबार 3 अर्ब 10 करोडमा सीमित भएको छ। यसरी शेयर बजार र कारोबार निरन्तर घट्नुलाई शेयर बजारमा चमक हराउँदै गरेको विश्लेषकहरूको ठहर रहेको छ। केही विश्लेषकहरूले अहिले लगानीकर्ताहरू अस्थिर राजनीतिक अवस्थाले गर्दा सुन तथा चाँदीमा आकर्षित भएको अनुमान पनि गर्दै आएका छन्। प्राय विश्वभर संसारमा हुने पनि यही नै हो। जब जब राजनीतिक तथा आर्थिक सङ्कट गहिर्दै जान्छ, लगानीकर्ताहरूको कमोडिटिज अर्थात् सुन तथा तेलमा आकर्षित हुँदै जाने गर्छन्। पछिल्लो समय नेपालको शेयर बजारमा पनि त्यही सम्भावना नकार्न सकिँदैन, किनकि अहिले शेयरमा लगानी गर्नेहरू अधिकांश विदेशबाट कारोबार गर्ने गर्छन्। विदेशबाट कारोबार गर्नेहरू नेपालको शेयर बजारमा भविष्य नदेखेपछि त्यहाँकै शेयर बजार वा सुनमा आकर्षित भएका पनि हुन सक्छन्। के प्रतीक्षा गरिरहेका छन् त नेपालका लगानीकर्ताहरू? सबै माहौल सकारात्मक हुँदाहुँदै पनि पछिल्लो समय नेपालमा जेनजीको आन्दोलनले साना तथा ठुला सबै लगानीकर्तालाई निकै झस्काएको अवस्था छ। अन्य व्यापार व्यवसायमा पनि असर गरेको देखिन्छ। त्यसैगरी बाढी पहिरोले जलविद्युत क्षेत्रलाई पनि असर गरेको छ। यसरी एकपछि अर्को आर्थिक तथा व्यापारिक क्षेत्रमा नोक्सान भएपछि त्यसको असर बिमा लगायत अन्य सबै क्षेत्रमा परेको छ। जसको वास्तविक क्षति कति भयो, त्यसको असर कहिलेसम्म रहन्छ भन्ने लगानीकर्ताहरूमा अन्यलता रहेको छ। यही कारण पनि हाल शेयर बजारले गति लिन सकेको छैन। जानकारहरूका अनुसार अहिले लगानीकर्ताहरू राजनीतिक परिदृश्यकै प्रतीक्षामा छन्। सरकारले चुनावको मिति घोषणा गरेको छ, तर सबै राजनीतिक दलहरूले अहिले नै चुनावमा जाने प्रतिबद्धता जनाइहालेको अवस्था भने छैन। बजारमा केही ब्रोकरहरूले हाल घोषणा भएको चुनाव कुनै समयमा कमल थापाले घोषणा गरेको चुनाव जस्तै गरी राजनीतिक दलहरूले बहिष्कार गरेर अगाडि बढ्ने हुन् कि भन्ने शङ्का पनि बजार देखिन्छ। यसकारण अहिले शेयर लगानीकर्ताहरू राजनीतिक प्रष्ट दिशाको प्रतीक्षामा रहेका छन्। यो यसमा एकदमै एग्री छु म। यो सरको चाहिँ अर्जुन सरको यो जुन एउटा भनाइरह्यो अन्तिममा निष्कर्षमा एग्री छु म। लगानीकर्ताले अहिले पोलिटिकल स्ट्याबिलिटी अथवा राजनीतिक दिशानिर्देश नै कुरिरहेको अवस्था छ। भोलि के हुन्छ भन्ने चाहिँ एउटा अन्यलता हो। अरू सबै कुराहरू बजार मैत्री, बजारलाई प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने कुराहरू धेरै भए, तर पनि बजार बढ्न सकेन है। यो फेरि हिजो पनि मैले जोडाएको थिएँ, सन् 2040मा 1 किलो सुन बेचेर एउटा निजी विमान किन्न सकिन्छ भन्ने भारतीय उद्योगपतिहरूको रोचक विश्लेषण भनेको छ। यसमा चाहिँ अलिकति स्वार्थ पनि देख्छु म, किन भन्दा अहिले चाइना र भारतले चाहिँ सुन बाई गरिरहेको अवस्था हो है। पछिल्लो समय चीन र भारतले सुन के भनौँ अकुमुलेसन भनौँ है किनिरहेको अवस्था हो। अब उनीहरूले रिलिज गर्नु छ, त्यस कारण सुन सम्बन्धी गुड न्युजहरू ल्याउने अथवा त्यस्तो खालको अफवाह अथवा न्युजहरू चाहिँ उनीहरू ल्याउने र बिस्तारै उनीहरूले रिलिज गर्न सक्ने सम्भावना पनि छ। त्यस कारण सुन तपाईँ खरिद गर्नुभएको छ भने सधैँ बढिरहँदैन है, गोल्डमा पनि तपाईँ सचेत चाहिँ हुनुपर्छ। अब 3 लाखको पेरिफेरीतिर पुगिसकेपछि बाई साइडलाई स्टप गर्नुपर्छ है, 2.5 लाख त पुगिसक्यो क्यारे होइन। त्यसपछि हामी चाहिँ त्यसबाट पनि एक्जिट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई, सिचुएसन हेरेर, त्यो त समयसँगै डिसिसन लिनु पर्ला। चाँदीको कुरा गर्नुहुन्छ भने चाँदी भने अझै केही बढ्छ कि जस्तो छ। चाँदी पनि गिरावट आउन थाल्यो भने चाहिँ सार्प फल हुनसक्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, किनभने धेरै बढिसकेपछि घट्ने नै हो। त्यो सेयर बजार भए पनि सुन चाँदी भए पनि कुरा एउटै हो। विशेष टेक्निकल कारणले बढेका हुन्छन्। अब त्यो टेक्निकल कुराहरू बिग्रिँदै जाँदाखेरि अथवा जुन कारणले बढ्छ त्यही कारणले नै बिस्तारै पछि घट्ने गर्छ है। जस्तो युद्धको कारण, युद्धको फियरको कारणले बढ्यो भने युद्ध शान्त हुँदै जाँदाखेरि घट्ने होइन। कृत्रिम अभाव सिर्जना गरेर बढाइएको भने बिस्तारै त्यो कृत्रिम अभाव सिर्जना गर्नेहरूले पनि बेच्नकै लागि गरेको हुन्छ नि त, उचित मौका हेरेर उनीहरूले बेच्न थाल्छन् अनि घट्न थाल्छ। त्यसरी कुनै कारण आउनेछ जसले सुन र चाँदीको मूल्यमा पनि गिरावट ल्याउनेछ। अहिले चाहिँ यो सकारात्मक देखिन्छ। बिएनएससीको बारे भन्नुहुन्छ, राइट सेयरको प्रसङ्ग पनि थियो क्यारे यसमा होइन। अनि गएर अहिले त राइट र नयाँ आइपी आउन पनि केही रोकिएको अवस्थामा छ है। नआउने भन्ने त कुरा हुँदैन, तर जे होस् अब डिस्टर्बेन्स छ, केही समयपछि आउला। तर यसको सम्भावना के देखियो त भन्दा 380सम्म झर्ला कि भन्ने खालको सम्भावना चाहिँ बलियो भएर गयो कि। यद्यपि यसको सप्लाई पनि कम हो, अनलक खुलिसकेको छ, बुद्धभूमि नेपालको 40 लाख किता मात्रै हो, 420मा आयो। सपोर्ट फेरि ब्रेक गरेर यसले 380को सपोर्टतिर आउने सम्भावना चाहिँ बलियो बनाउँदै गएको छ है। त्यहाँ आउँदाखेरि माथि पढ्नुभएको साथीले एभरेज गर्न सक्नुहुन्छ। भोल्युम हेर्नुभयो भने इन्स्टिट्युसन अथवा बिग प्लेयर एक्जिट हुन बन्द भइसके र बिग प्लेयरको अकुमुलेसन हो जस्तो लाग्छ, किनभने सानो भोल्युममै प्लेयर इन्ट्री हुन्छ। मैले बुझेको हजुर हामीभन्दा एक्सपिरियन्स हुन्छ, हजुरलाई के लाग्छ भने? पक्कै पनि अब यस्तो छ, सकेसम्म तल बसेर नै किनिरहेका छन् यति बेला किन्नेहरूले पनि होइन। संस्थागत लगानीकर्ता अथवा बिग प्लेयरहरूले पनि आफ्नो लगानीको ठुलो हिस्सा एकैचोटि इन्ट्री चाहिँ गरेका छैनन् भन्ने चाहिँ लाग्छ। अब एक्जिट गर्ने संस्थागत लगानीकर्ताले सेल गर्ने, ठुला प्लेयरहरूले सेल गर्ने समय चाहिँ सकियो। तर कतिपय कम्पनीहरू है, कतिपय इन्डिभिजुअल स्टकहरूमा पनि अझै पनि ठुलो फलको सम्भावना बाँकी छ कि त्यसले बजारलाई पनि असर गर्ला। जस्तो सिएचडिसी नै भन्नुहुन्छ भने 2113बाट फल भयो भने 1600सम्म झर्न सक्ने एकदम सोलिड चान्स रहन्छ। एउटा इक्जाम्पल दिएको, अन्यथा चाहिँ नलिनु होला, प्राविधिक रूपमा देखिएकै कुरा हो त्यो होइन। यो कुनै प्लेयरहरूले माथि अपरेट गरेकै स्टक हो। हिजो 3000 पुगिरहँदा मैले एकदम हाइली तपाईँलाई निरन्तर रूपमा चाहिँ हरेक भिडियोमा है झ्याउनै लाग्ने तरिकाले सेल साइडतिर हेर्नुपर्छ भनेको थिएँ है। अरू पनि छन्, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ जिआरडिबिएल पनि 1000 भनेको धेरै नै हो अझै पनि है। यस्ता खालका कम्पनीहरू घट्न बाँकी नै छ। त्यस कारणले पनि हामीले स्टक पनि हेर्नुपर्छ। बजार यति घट्यो तर कतिपय कम्पनी अझै पनि धेरै माथि छन्, तिनीहरूबाट संस्थागत अथवा बिग प्लेयरहरू अझै पनि निस्किन सक्ने सम्भावना बढी देख्छु म चाहिँ। त्यस कारण स्टक चुजमा चाहिँ ध्यान दिनुपर्छ। पिएससिएलको बारेमा भनिदिनुहोस् न भन्नुहुन्छ। अर्को मन्थ लकिङ खुल्दैछ। पिएससिएल अर्को मन्थ लकिङ खुल्दैछ भने त अलिक अगाडि नै निस्किनु पर्ने थियो। मैले 2-3 महिना अगाडि नै निस्किने प्लान गर्नुपर्छ भनेको थिएँ तपाईँहरूलाई, कुनै पनि स्टकको अनलकभन्दा अगाडि होइन। 25को 11 10 16 11 23 भनेपछि त अब खुल्ने समय नजिक आयो है। यता 2 करोड 40 लाख 32 लाख लोकल छ, 48 लाख यसकै छ भनेपछि एकदम धेरै हाई क्याप नै हो यो। फन्डामेन्टल हेर्नुहुन्छ भने खासै राम्रो छैन भनेपछि यसमा बसिरहनु त्यति उचित चाहिँ मैले देखिनँ है। अब डिसिजन त हजुरले गर्ने हो। यो सरकारलाई कसैले पनि विश्वास गर्न सकेन। अब जेनजी सहित सर्वदलीय सहमतिमा सरकार नबन्दासम्म देशमा राजनीतिक आर्थिक स्थिरता नआउने पो देखेँ त सर मैले त भन्नुहुन्छ, किनकि यो सरकार विदेशी इसारामा बनेको भन्ने बुझाइ सर हो। एकदमै पछिल्लो समय चाहिँ यो सरकार विदेशी इसारामा बन्यो भन्ने नै धेरैको बुझाइ, आम बुझाइ बन्न गयो। त्यो के हो कसो हो त्यो अलग पाटो रह्यो।
केही शङ्का गर्ने ठाउँहरू पनि देखिएका छन्, जसले गर्दा वर्तमान सरकारलाई टक्क विश्वास गरिहाल्ने अवस्थामा चाहिँ जनता देखिएनन्। त्यसैमाथि पनि तीन शक्तिशाली दल नै बाहिर छन् होइन, चार भनौँ, सबै शक्ति दलहरू नै बाहिर छन्। दलहरूले पनि आफ्नो अस्तित्व खोज्ने कुरा छँदैछ। त्यसकारण पनि यो सरकार टिकिरहन गाह्रो हुने अथवा यो सरकारलाई ट्रस्ट नै गरेन क्या, सरकारको निर्णय नै नमानिदिने होइन। सरकारका अथवा सरकारी कार्यालयहरू, उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ पदाधिकारीहरूलाई अहिले जेनजीहरूले थर्काइरहेको अवस्था छ कि सुन्दा मजा लाग्ला होइन, सुन्दा चाहिँ अब फलानु गएर फलानु थर्काएर जेनजीहरूले, युवाहरूले फलानु कार्यालयमा फलानुलाई थर्कायो भने सुन्दा चाहिँ हामी आवेशमा मजा लिन्छौँ होइन। तर त्यसले के सङ्केत गर्छ भन्दाखेरि हाम्रो देश कमजोर भयो, हाम्रो सिस्टम पद्धतिहरू कमजोर भयो भन्ने कुराको सङ्केत गर्छ। उच्च पदस्थ कर्मचारी, कार्यालयका कर्मचारीले गल्ती गर्छन् भने त्यसलाई सिस्टमले चाहिँ नसिहत दिने हो होइन, व्यक्तिले चाहिँ होइन कि। त्यो त गुन्डाराज भइहाल्यो होइन। यहाँ कतिपय गुन्डाराज शैलीका एक्टिभिटिजहरू पनि देखिए। हिजो अस्ति थर्काउने व्यक्तिहरू नै कुनै बेला चाहिँ अपराधमा संलग्न भएको पुष्टि भयो भन्ने खालका कुराहरू आए होइन। यसले चाहिँ के देखाउँछ भन्दा अराजकतालाई चाहिँ निम्त्याउँछ कि। So system is the most important. हाम्रो देशमा सबैभन्दा कमजोर भनेको सिस्टम हो। कानुनमा एकदम राम्रो लेखिएको छ, तर त्यसलाई लागू गर्ने सवालमा हामी चुक्यौँ कि भन्ने लाग्छ। System is the most important. जति पनि देश संसारमा बनेका छन् नि तिनीहरू सिस्टममा चलेका छन् कि सानो त्रुटि हुँदाखेरि पनि कडाभन्दा कडा कारवाही गर्ने देशहरू छन्। हाम्रै नेपालीहरू बाहिर गएपछि कति अनुशासित भएर बस्नुपर्छ र हामी यहाँ चाहिँ सबैभन्दा ठुलो कमजोरी अझ के लाग्छ भने हामी नेपालीले कामै गर्दैनौँ, एकदमै ठग्ने कि यति काम गरेपछि बहुत काम गरे जस्तो फिल हुने, त्यो हाम्रो कल्चर गलत डेभलप भएको छ। विदेशमा त दिन रात काम गर्ने, सुत्केरी महिलाहरूसम्मले काम गर्ने, बुढाहरूलेसम्म काम गर्ने, जवानको त कुरै छोड्नुहोस् होइन। अब यो चाहिँ पढेको भाइ साथीहरूले भनेको कुरा हो, अब भनौँ अझ त भिडियोहरू मार्फत पनि देखेको कुरा हो। सबैभन्दा ग्रेट प्रब्लम चाहिँ हामी अल्छी भयौँ, हामीलाई सबथोक मुखमा चाहिन्छ है। र अहिले त पछिल्लो समय कस्तो देखियो कि यति चित्त बुझेन कि आन्दोलन गर्ने, तोडफोड गर्ने, यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भयो। यो चाहिँ साम्य हुन जरुरी छ। Discipline is the most important. अनुशासन त हरेक ठाउँमा हरेक व्यक्तिमा हुन जरुरी छ र त्यसको लागि केही समय लाग्ने चाहिँ देखियो। किन भन्दा अहिलेसम्म धमिलो छ, यो पानी सङ्लिन समय लाग्छ, पानी त सङ्लिन समय लाग्छ। हाम्रो देशमा त राजनीति नै धमिलो भएको अवस्था छ, सङ्लिन समय लाग्छ। सो बजार पनि समयसँगै बिस्तारै बढ्ला, एकैचोटि बढ्न सक्ने सम्भावना तत्काललाई देखिएको चाहिँ छैन है। मकरको बारेमा, मकरको कुरा गर्नुहुन्छ भने मकर कुनै बेला राम्रै मूल्यमा पुगेको कम्पनी हो होइन। 15 लाख किता छ। अनलक डेट हेर्नुहुन्छ भने 26 को 4 महिना 12 तारिक, यसमा एउटा स्विङको एक्सपेक्टेसन गर्न सकिन्छ। अनलाइन के अरे सरी अनलकभन्दा अगाडि समय छ। 537मा सपोर्ट छ, त्यो सपोर्टमा किनिहाल्नुहोस् चाहिँ म भन्दिनँ, किनभने यसले लोवर हाई र लोवर लोको सिरिज बनाउँदै झरिरहेको छ। यस्तो खालको स्टकलाई हामीले चाहिँ कमजोर भएको भन्छौँ। लगभग यसले बुल आफ्नो फेज पुरा गरेको हुनसक्छ र मलाई के लाग्छ भने अनलकभन्दा अगाडि अब यसले नयाँ हाई चाहिँ बनाउँदैन, I mean कि 861 भन्दा माथि जान सक्ने सम्भावना न्यून देखिन्छ। त्यस कारण स्मल स्विङको लागि मात्रै यो लिने हो। जस्तो फर इक्जाम्पल तपाईँले यो सपोर्टमा 595मा लिएर हजुरले 665को चाहिँ टार्गेटमै बेच्न नसके पनि जे होस् यहाँ 50, 60, 70 जति खान सकिन्थ्यो खान सक्नुहुन्थ्यो है। त्यसपछि फेरि पनि 536को सपोर्टमा आयो अनि गएर 630 भनेपछि 100 अङ्कले बढ्यो। अब फेरि त्यही लेभलमा आएको छ। निरन्तर लोवर लो बनाउँदै गएको कारणले यहाँनिरबाट ब्रेकडाउन हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले 460को लेभलमा आउँछ भने हामीले फेरि 540को टार्गेट राखेर यहाँनिर बाई गर्न सक्छौँ। यसरी स्विङ लगाउँदै अनलकसम्म यसले चाहिँ 400को यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ है। अब यो यहीँबाट स्विङ जान्छ भने पनि हामी 592तिर सेलको लागि हेर्नु पर्यो। ब्रेकडाउन हुन्छ भने नयाँ बाईको लागि हामीले हेर्ने लेभल भनेको चाहिँ 460 हो अनि टार्गेट हुन्छ 538-40को। अब के भयो, बलियो सपोर्ट भनेको 2200 हो। अहिलेलाई चुनाव नभए देश 1800मा जान्छ भन्नुहुन्छ। Let's see, हेरौँ अब राजनीतिक सिनारियो कतातिर जान्छन् है। बेचेर बस्नुभएकोहरूले एकदमै तल जान्छ भनिदिनुहुन्छ।
अनि किनेका साथीहरूले माथि जाने अपेक्षा गर्नुहुन्छ। यो द्वन्द्व चलिरहन्छ। मातृ स्पोर्टमा साइडवेजमा होइन, एउटा चाहिँ उ गरिरहेछ, साइडवेजमा चलिरहेको छ। पहिलो टार्गेट 1023 हुन्छ है, अनि बाई जोन चाहिँ तपाईँको 963 हुन्छ। अल टाइम लो नै हो यो कम्पनीको है, अल टाइम लोमा छ। योभन्दा पनि तल लाग्छ यदि यो कम्पनी भने फेरि अर्को 900 तिरको लो बनाउला। 18,85,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था भने राम्रो छैन। समता टार्गेट भन्नुहुन्छ, समता एकदमै तल आएको छ होइन, अझै पनि मैले घट्न सक्ने ठाउँ पनि बढी देखेको छु। हिजो पनि लास्ट आवरमा चाहिँ यसलाई तानेको, एडीमा चाहिँ अकुमुलेसन देखिएको छ। हजुरले चाहिँ क्लोजिङ बेसिसमा हिजोको दिनमा 868 भन्दा माथि बस्नु एउटा राम्रो भएको छ, भोल्युम पनि ठिकै आएको छ। आज पनि टिक्न सक्नु पर्यो 866 भन्दा तल यो माथि। यदि टिक्न सक्दैन यो कम्पनीले भने तपाईँलाई 734सम्म पनि किन्ने मौका दिन्छ। त्यसपछि बल्ल यसको पहिलो टार्गेट बन्छ 900, दोस्रो बन्छ 1000 है। मार्केट 2300मा नै गयो भन्नुहुन्छ। अब नेप्सेमा काम गर्नेहरूलाई तुरन्त बर्खास्त गर्नुपर्छ, अनि मात्र नेप्सेले गति लिन्छ मेरो विचार भन्नुहुन्छ। अब आन्दोलन गरिरहेका छन् नेप्सेमा बस्नेहरूले, देखिहाल्नु भएको छ। एसडिएल बारे भन्नुहुन्छ, एसडिएल राम्रै छ कम्पनी चाहिँ होइन। 1312 सपोर्ट 1282मा देखिन्छ। ब्रेकडाउन हुन्छ भने 1174सम्म नआउला भन्न सकिँदैन, अहिलेसम्म चाहिँ टिकी नै रहेको छ। 1282लाई ब्रेकडाउन गर्छ भने चाहिँ सचेत रहनुहोला र बढ्छ भने पहिलो टार्गेट 1363 हुन जान्छ। फन्डामेन्टल चाहिँ राम्रै छ यो कम्पनी। सिक्लेसको अनलक भयो क्यारे होइन, तर बढ्न सकेको छैन, लाभांश पनि छ। 585 भन्दा तल लाग्छ भने अलि सचेत रहनु पर्ला। त्योसम्म टिक्छ भने साइडवेज लेभल हो अहिलेलाई चाहिँ, र टार्गेट 1 चाहिँ 700 बन्छ, यहाँबाट बढ्न सुरु गर्छ भने। यसको 85 लाख किता सप्लाई छ, अनलक भइसक्यो अब प्रमोटरको है। सर के सोध्नु जस्तो भयो सर, घटिरहेछ घटिरहेछ, स्टप लस गर्न पनि सकिएन, ठुलै लस पो देखिन लाग्यो भन्नुहुन्छ। ट्रेडरहरूको लागि स्टप लस चाहिँ यो एउटा सञ्जीवनी बुटी हो सर है। यसपटक मिस्टेक गर्नुभयो, नेक्स्ट टाइम गर्नु भएन। एमकेएससीको भन्नुहुन्छ, एमकेएससी पनि अनलक डेट चाहिँ नियर आउँदैछ। 24 लाख किता 26को 2 महिना 9 तारिक हुन्छ, अब जानु त्यति उपयुक्त देख्दिनँ। 330सम्म चाहिँ अब लगभग आउने नै सम्भावना छ, त्यसपछि पनि सिचुएसन र डिसिजन लिनु पर्ला। अनलक पछि 66 लाख प्लस 10 लाख जोडिनेछ, 76 भनेपछि 60 70 80 90 लाख भयो, ठ्याक्कै 1 करोड किता रहेछ है यसको अनलक पछि हुने। एकदम हाई सप्लाई त होइन, तर फन्डामेन्टली खासै राम्रो पनि छैन, यसमा जानु नै राम्रो हुन्छ भन्छु म त। पिएमएलआई उठाइयो, कस्तो गजब गरियो कि के गरियो। पिएमएलआई राम्रै कम्पनी हो है, पिएमएलआई चाहिँ वान अफ the best नै हो। ल हेर्नुहोस्, एकदम बटममा आएन त, अहिलेसम्मको लो मूल्यमा आएन त है। यस्तो बेला उठाउनु त किन डराउनु पऱ्यो र है। ल तपाईँले चाहिँ राम्रो मूल्यतिर उठाउनु भएको छ, 40सम्मको अपेक्षा गर्न सकिन्छ यसमा। टार्गेट 1 चाहिँ हजुरले राख्ने भनेको 495, 2 चाहिँ 523 है। राम्रो मूल्यमा उठाउनु भयो भन्ने लाग्छ मलाई। सर मेनको बेस्ट बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। माउन्टेन एनर्जी, माउन्टेन एनर्जीको कुरा गर्नुहुन्छ भने 590 र 555लाई तपाईँले राम्रो बाई जोनको रूपमा लिनुहोला है। ती लेभलहरूमा किता जोड्दै जान मिल्छ। तमोर भन्नुहुन्छ, तमोरको 440सम्म आउला बढीमा, त्यसपछि पहिलो टार्गेट यसले दिनेछ 500 जतिको। साइन हेरिदिनुहोस् भन्नुहुन्छ, साइन पनि फन्डामेन्टल राम्रै कम्पनी हो है, लाभांश चाहिँ घोषणा भएको छैन। 379तिर छ, 380सम्म बढीमा आउला। त्यो 380 आउँछ भने किन्ने मौका हुनेछ भन्ने लाग्छ। मार्केट 3200बाट घट्दा 600 जति घटेपछि 300को स्विङ आएको थियो, जुन अल टाइम हाईबाटको करेक्सन थियो। अहिलेको अवस्था हेर्ने हो भने 3000 अल टाइम हाई पनि होइन, त्यहीँ पनि 500 जति घटिसक्यो, अब धेरै नघट्ला, त्यो अपेक्षा गर्न सक्छौँ। युएसएचइसी 530को छ भन्नुहुन्छ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी 419सम्म बढीमा आउँछ भन्ने लाग्छ है। त्यहाँनिर आउँदा तपाईँले माथि पढ्नु भएको रहेछ, एभरेज डाउन गर्नुको लागि हेर्नुहोला।
है। एसएपीको स्टप लस पोइन्ट भन्नुहुन्छ। यसमा स्टप लस हिट हुने नहुने भन्ने कुरा चाहिँ यसको लाभांश घोषणामा डिपेन्ड हुन्छ होइन। लगभग 1987बाट पनि तलतिर लाग्न थाल्यो भने चाहिँ स्टप लसको लागि सोच्नुपर्छ। एचआरएल 820मा बाई भन्नुहुन्छ। एचआरएल अझै पनि तपाईँले बेस्ट बाई चाहिँ 750तिरकै हुन्छ एचआरएलमा है। क्लोजिङ 820 माथि क्लोज दियो भने किन्नुहोस्, होइन भने 750तिर भनेको थिएँ मैले, चल लिइसक्नु भएको छ। अब यो 750तिर हेर्नुहोस् न है, आयो भने चाहिँ, होइन भने ब्रेकआउट पछि। नेपालको राजनैतिक अस्थिरताले तिहारपछि पनि 2900 पुग्ला जस्तो मान्दिनँ भन्नुहुन्छ। 2900 पनि पुग्नु परेन, हामीलाई 200-300को स्विङ आयो भने हामी ट्रेड गर्न भइहाल्छ। एचएचएलको कुरा गर्नुहुन्छ भने एकदम राम्रो र बलियो सपोर्टमा आइपुगेको छ है। अब यो सपोर्ट पनि भत्किन्छ भने तलै जान्छ अलिकति है, नत्र यहाँनिर रेस्पेक्ट गर्छ भने हामीले यहीँबाट बाउन्स ब्याकको सम्भावना कुर्न सक्छौँ। 1,09,000 किता मात्रै सप्लाई छ, थोरै किता नै सप्लाई हो होइन। ठुलो टार्गेट नलिए पनि 400सम्मको अपेक्षा हामीले यसमा गर्न सक्छौँ अहिले। नमस्कार गुरु, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। नाडिपको एनालाइसिस 800को बाई छ भन्नुहुन्छ। नाडिप पनि एकदमै सप्लाई कम भएकै माइक्रोमध्ये पर्छ र लगातार लगातार घटिरहेको छ। हजुरले अबको बाई भनेको कि भने चाहिँ हजुरले एभरेज डाउन गर्ने 742को ब्रेकआउट पछि, कि भने 637को सपोर्टतिर है। एमसिएचएल के गर्ने होला भन्नुहुन्छ, 640को छ भन्नुहुन्छ। एमसिएचएल 475मा धेरै नै राम्रो सपोर्ट छ, त्यहाँनिर आउँदा हामीले बाईको लागि हेर्न सक्छौँ है। एउटा स्विङ चाहिँ तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ 550सम्मको कमसेकम। अब कुन सेक्टरतिर, एउटा मैले राम्रो सेक्टर देखेको चाहिँ लाइफ इन्सुरेन्स हो है, किनभने ब्याङ्क तथा वित्तीय संस्थाले खरिद सुरु गर्छन् भने अहिले सुरक्षित सेक्टर त्यो देखेको छु। जेसिआइएलको सपोर्ट भन्नुहुन्छ, जिसिआइएलको कुरा गर्नुहुन्छ भने सपोर्टमै छ अहिले त, धेरै नै स्ट्रङ सपोर्टमा छ है। अब यहाँबाट चाहिँ तल जाँदैन कि भन्ने आश गर्ने ठाउँमा देखियो जिसिआइएल। समताको सेल टार्गेट प्लिज भन्नुहुन्छ, समताको कुरा हामीले गरिसक्यौँ है। जिएलएच र ऊर्जाको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। जिएलएच सपोर्टतिरै खेलिरहेको अवस्था छ है, लामो समय भयो। अब सबैभन्दा नियरेस्ट सपोर्ट भनेको 443 अनि 224सम्म, यसरी 443, 242 र 227तिर चाहिँ एकदम बलियो सपोर्ट छ। I hope त्यहाँबाट चाहिँ यो कम्पनी फर्किनेछ है। ऊर्जाको कुरा गर्दा ऊर्जा पनि त्यति नराम्रो कम्पनी त होइन है, तर लगातार घटिरहेको छ। 210मा आयो, 200सम्म झर्ला है, त्योभन्दा तल गयो भने चाहिँ कुरो बिग्रिन्छ। त्यहाँसम्मलाई चाहिँ हामी सकारात्मक मान्न सक्छौँ। वरुण एचलाई के गर्ने सर भन्नुहुन्छ। वरुण एचलाई, वरुणको कुरा गर्नुहुन्छ भने पर्खिनुपर्छ, वरुण पनि अझै झर्छ, 292सम्म झर्न सक्छ है। अब यसको के अरे राइट पनि लिस्टिङ होला है। डब्लुएनएलबीको के गर्ने भन्नुहुन्छ, फसियो 2200मा। डब्लुएनएलबीमा चाहिँ नजानु पर्थ्यो भन्छु म, किनभने यसको लाभांश क्षमता पनि होइन। बरु अल्ट्रा लोमै गए पनि 15-20% लाभांश दिन सक्ने कम्पनीहरू नै थियो। तपाईँले यसलाई सिफ्ट गर्नुहुन्छ भने बेस्ट विकल्प भनिदिन्छु, एसएमएफबिएसमा जानुभयो हुन्छ, सिफ्ट गर्नुभयो हुन्छ है। अल्ट्रा लो क्याप नै हो, यहीँनिर भन्ने छैन। भोलि तपाईँले चाहिँ 1332सम्म पनि पाउन सक्नुहोला होइन। यसको त राम्रो फन्डामेन्टल अवस्था छ नि त त्यो हिसाबमा है। अनि भिएलबिएस 873को भन्नुहुन्छ। भिएलबिएस सपोर्टमै छ है, ब्रेकडाउन भइहाल्यो भने चाहिँ भन्न सकिन्न, नत्र यो एकदम राम्रो बाई जोन हो। यो पनि सप्लाई कम भएकै कम्पनी हो नि त, जम्मा 18,63,000 किता छ त्यो मानेमा, not bad. रुरु किन्दा हुन्छ भन्नुहुन्छ, रुरु not bad है, तर एकचोटि 640सम्म आउन सक्ने सम्भावना छ, त्यहाँनिर आउँदाखेरि चाहिँ नछोड्नु होला।
कि भने चाहिँ 718लाई विथ भोल्युम ब्रेकआउट दियो भने मात्रै जाने। एमपिएफएल एमसिएचएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। एमसिएचएल एमपिएफएल पनि सप्लाई कम भएकोमा राम्रो फन्डामेन्टल भएको फाइनान्स हो होइन, एकदम स्ट्रङ सपोर्टमा आएको छ। अब यहाँबाट फर्किनु पर्ने हुन्छ, हेरौँ के गर्छ है एमपिएफएलले। यो लेभलको रियाक्सन हेर्न बाँकी रह्यो। जिएमएफआइएल कतितिर एभरेज गर्ने भन्नुहुन्छ। जिएमएफआइएल गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ चाहिँ तपाईँले एभरेज गर्ने भनेको 391 को लेभलमा है त। सिक्लेक्स लङ टर्मको लागि कस्तो होला? अहिले चाहिँ पर्खिनु पर्ला सर। ल यसको चाहिँ बोनसको समायोजनपछि कस्तो रियाक्सन देखाउँछ हेर्नुपर्छ। यो रेन्जमा सिवासिएललाई बिस्तारै एकुमुलेसन गर्दा कस्तो होला? एकदम राम्रो हुन्छ भन्ने लाग्छ है सर, एकदम राम्रो हुन्छ। यो लेभलबाट छन् त माथि नै छ है, यहाँनिरबाट बढ्न सुरु गरे कप एन्ड ह्यान्डल टाइपको एकदम लो बिन्दुमा आयो 1500तिर हुन्छ। यहाँ तपाईँ 30% लगाइहाल्दा हुन्छ है। ब्रेकडाउन भइहाल्यो भने चाहिँ तपाईँ तल आउँदाखेरि चाहिँ थप्न सक्ने क्यापासिटी चाहिँ राखेर हुन्छ भन्नेमा छु म चाहिँ। एमसिएचएलको कुरा भयो। आरएफपिएल 650 को छ भन्नुहुन्छ। आरएफपिएलको तपाईँले यो लेभल 370 लाख किता, यसको राइट सेयर पनि आएको हो क्यारे, यो लिस्टिङ हुन बाँकी नै छ जस्तो छ। 315 राइट पछिको हो कि अगाडिको त्यो पनि खुलाउनु भएको भए हुन्थ्यो। 650मा राइट खानुभयो क्यारे है। राइट एडजस्ट गर्दा तपाईँलाई प्रफिट नै छ भने निस्किनु भयो हुन्छ। एनएफएस 730को छ भन्नुहुन्छ, 2000 किता। एनएफएसबाट त निस्किनु पर्थ्यो हजुर। अब यो सपोर्टबाट रियाक्सन आउँछ नि, त्यो बेला निस्किनुहोस् भन्ने सुझाव हो है। फन्डामेन्टल पनि छैन, के आधारमा बस्ने। दोर्दीको बाई कति गर्दा ठिक होला? दोर्दी हजुरले अब यही 213 राम्रो सपोर्ट हो होइन, राइट पनि आएको कम्पनी हो क्यारे, सप्लाई बढिहाल्छ, नजानुहोस् भन्छु म त है। योभन्दा अरू बेटर अप्सनहरू छ। यद्यपि S1 चाहिँ 213 हो, ब्रेकडाउन हुन्छ भने सपोर्ट 1848मा देखिन्छ। UHEWA चाहिँ फन्डामेन्टलै राम्रै देखिन्छ है अहिलेलाई चाहिँ। 538मा छ, 513सम्म आउन सक्ला। ब्रेकडाउन भयो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्छ र 400लाई नेक्स्ट सपोर्ट मान्नुपर्छ। 50 लाख किता भएको इपिएसहरू सबै कुराहरू पोजिटिभ नै भएको कम्पनी हो। एमएलबिएस के गर्ने भन्नुहुन्छ? मानुषी होइन त, मानुषी 15% डिभिडेन्ड क्यापेसिटी देखियो, 15% दिन चाहिँ पाउँदैन। यो पनि 2500 पुगेको कम्पनी हो है, अहिले 1400तिर छ, 1400 1500तिर छ, 1400तिर किन्न मिल्छ है। यो 3,94,000 किता यसको सप्लाई हो। यो जिएमएफबिएस र यो लगभग उस्तै उस्तै देख्छु म। गणपति पनि 1479मा छ, यसको पनि 4,85,000 किता हो र यो पनि धेरै राम्रो सपोर्टमा आइपुग्यो। ट्रेडको लागि बेस्ट स्टक कुन छ भनिदिनु न अलि लोमा। ट्रेडको लागि थोरै फन्डामेन्टल पनि सपोर्ट गरेको एसएमपिडिए हेर्नुहोस् त एकदम लोमा आएको छ ल हेर्नुहोस्, ठ्याक्कै लो बटम भनौँ न यसलाई है। यो लेभलमा किन्दाखेरि रिस्क एकदम कम देखेको छु। 22,65,000 किता मात्रै सप्लाई पनि कम भएको र इपिएसहरू वितरण गर्न मिल्ने मुनाफा पनि सकारात्मक राम्रै भएको कारणले पहिलो टार्गेट नै तपाईँले 970को एचिभ गर्न सक्ने, 100 अङ्क जतिको प्रफिट एचिभ गर्न सकिन्छ यसमा। सर आइपिओ क्रोम ब्राउजरबाट कि मेरो सेयर एपबाट भर्ने? सिधै तपाईँ वेबसाइट खोलेरै भर्ने सबभन्दा सजिलो र बेस्ट तरिका भनेको क्रोमबाट। निफ्रा 270को बाई छ भन्नुहुन्छ, निफ्रा 63मा छ, 50सम्म आयो भने थपिदिनु होला, नत्र केही छैन। एचएचएलको कुरा भइहाल्यो है, अघि नै भनियो। एसएमबी बाई गर्ने सर भन्नुहुन्छ, बाईको लागि चाहिँ पर्खिनु पर्ला जस्तो देखिन्छ। अब एसएमबी किन ओ क्यान्डल चाहिँ पोजिटिभ बनाएको रहेछ हिजोको दिनमा होइन। 1976सम्म, 1976 बिलो विथ भोल्युम लाग्छ स्टप लस गर्ने गरी र तपाईँले टार्गेट चाहिँ 2500को लिएर जान चाहिँ मिल्छ है।
किन भन्दा यो फन्डामेन्टल पनि राम्रो छ, यसले लाभांश पनि दिन्छ। यो चाहिँ तपाईँका जिज्ञासाहरू भयो। अहिले मैले यसो हेरेको 52 हप्ताको लोको मूल्यमा कति कम्पनी आयो भनेर टन्नै कम्पनीहरू चाहिँ 52 हप्ताको लो मूल्यमा आएछन्। ल हेर्नुहोस्, एएलआइसिएल 448 52 हप्ताको लो मूल्यमै है, बिएनएससी, डिएलबिएस, डोल्टी, GCIL, GMFIL, HEI, HEIP, HLBSL, IGI सबै 52 हप्ताको लो अथवा सोभन्दा पनि तल। JBBL, JSLBB, KBSH, LEC, LBB, LLBS, MPJC, MDB है, MEL, MHCL, MPFL हेर्नुहोस् है कति छन्। नाडिप लघुवित्त, NICL, NICL BSL, NIL, NMBMF, NMLBBL, NRM, NWCL, PCBL, PSCL हेर्दै जाउँ कति छन्। PPL, Profil, RFGCL, RHPL, RLFL, RSTC, Salico, Samaj, SFCL र SCSC, SCIC, SIFC, SMJC, Sampada, Sona, SPHL, SPIL, SWMF, TBCL र WNLB, BMT, EHPL, Sikles, UAIL, Urja, SPC, Hathway, PHPL, SICL र MFIL। बल्ल यहाँनिर आइसकेपछि 1.63%, 36%ले बढी भएको कम्पनी बल्ल आयो। अहिलेसम्मको लिस्ट छ 52 हप्ताको लोभन्दा पनि सस्ता र लोको पेरिफेरीमा भएका कम्पनी थिए। एचएचएल बल्ल 52 हप्ताको लोबाट 1.36% मात्रै बढी छ। सिवाइसिएल 1.56%ले बढी छ। रावा 1.57, एनआइसी एसिया 317 1.62%ले बढी छ। ओएचएल 1.68%, पिएफएल 1.68, जिएफएल 1.69, एनएफएस 1.77, एमएचएल 1.79, एचएलआई 1.8%ले बढी छ। भनेपछि कति रहेछन् त, अरू पनि छन् हेर्नुहोस् पर्सेन्टेजको आधारमा। यी धेरै जसो कम्पनीहरू चाहिँ 52 हप्ताको लो मूल्यमा आइपुगेका छन्। टन्नै कम्पनी छ जो 52 हप्ताको लो मूल्य र सोभन्दा पनि तलसम्म झरेका कम्पनी पनि अहिले बजारमा छन्। झन्डै आइपिओको मूल्यमा पनि थुप्रै कम्पनी आइपुगे भन्दा फरक पर्दैन है, झन्डै आइपिओकै मूल्यमा पनि थुप्रै कम्पनीहरू छ। ल भनेपछि के बुझाउँछ त यसले भन्दा लङ टर्म इन्भेस्टमेन्टको लागि अब buy at the bad news भन्ने त तपाईँले एउटा भनाइ सुन्नु भएको छ होइन, त्यो आधार मान्ने हो भने, त्यो भनाइलाई आधार मान्ने हो भने हरेक पटक चाहिँ तपाईँको जब डेप्थ हान्छ नि एउटा राम्रो मुभ पनि जाने गर्छ है। ठुलो करेक्सन पछि जहिले पनि ठुलो मुभ नै आउँछ। भोलि परिस्थिति कहाँनिरबाट ठिक हुन्छ, पोलिटिकल कतातिर जान्छ भन्ने मात्रै कुरिरहेको हो नि त, अरू सबै कुराहरू त ठिक छ। त्यस कारणले कन्फर्मेसन कुर्नेहरू चाहिँ अहिले चुपै लाएर बस्ने हो है। रिभर्सल कुर्ने, बरु अलिकति महँगो भए पनि माथि गएपछि किन्छु भन्ने हिसाबले एउटा त्यो प्लान गर्न सक्छौँ। होइन त्यो खालको एक्टिभ तपाईँ हुनुहुन्न भने चाहिँ घटेको छ राम्रो सपोर्टहरूलाई आधार मानेर, जस्तो अहिले पनि बजार एकदमै स्ट्रङ सपोर्ट 2443देखि लिएर 2500 सपोर्ट हो। यो सपोर्टमा म यति पर्सेन्ट चाहिँ बजारमा लगानी गर्छु होइन, अनि यहाँबाट ब्रेकडाउन भएर नेक्स्ट सपोर्ट अब 2200तिर छ है, बाइचान्स ब्रेकडाउन भएर 2200तिर आयो भने म यति लगानी यहाँनिर गर्छु र यहीँबाट फर्किन थाल्यो र घट्दो क्रमको ट्रेन्ड ब्रेक भयो भनेपछि यसरी पैसा लगानी गर्छु भन्ने एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान तपाईँले गराउनु भयो भने तपाईँलाई घाटा हुने सम्भावना न्यून रहन्छ र तपाईँ चाहिँ भोलिको दिनमा बजार बढिरहँदा एकदमै राम्रो मुनाफा निकालेर निस्किन सक्नुहुन्छ। हस् त, शुभ दिन।